ल अहिले चाहिँ हामी चाहिँ लगनखेलको बजारमै गएछ। चाहिँ लगनखेलको बस पार्क है। ल यता छ लगनखेल होइन। अब यहाँ चोकमा जाने, त्यसपछि चाहिँ रमेश दादालाई भेट्ने, त्यसपछि चाहिँ हामी के के खान जाने त गाइस, के के होइन खुट्टा खान जाने गाइस। यता तरकारी बजार, यता चाहिँ गयो भने चाहिँ पाटन हस्पिटल कता कता पनि छैन। ल गाइस, अहिले चाहिँ म चाहिँ लगनखेलमा छ है, टक्कसँगले लगनखेल चोक त्यही भयो होइन, लगनखेल बस पार्क है गाइस। यो चाहिँ अब चाहिँ यहाँदेखि चाहिँ आज चाहिँ खसीको सुप खान जानु पर्ला जस्तो लागिरहेछ यहाँ लगनखेलमा होइन। यो चाहिँ लगनखेलको बजार। ल गाइस, लगनखेलको बजार है गाइस। यो यता कवि दादा यता छ है। कस्तो छ त साथी? एलम्बर छातीमा भिरेर आज चाहिँ कविराज खसीको खुट्टा खान जान्छ अरे, त्यसै भन्दैछ अघिदेखि, घरमा चाहिँ नसुनाइदिने भन्दैछ। यो चाहिँ लगनखेल बस पार्क गाइस। मान्छेहरू टन्नै छ, चिया बेच्नेहरू। त्यही हो। अब चाहिँ खसीको खुट्टा खान जाने हो। आजको न्यु इयर भ्लग चाहिँ त्यही हो। सबैजनालाई ह्याप्पी न्यु इयर है। कति 2026 पो त होइन। ल गाइस, लगनखेल। ल अब चाहिँ हामी यहाँनिर के पो नमुना है, नमुनामा जानु लागेको है गाइस।
नभन्नु।
नमुनामा गएर सुप खाने हो, खसीको के बोकाको। लगनखेल बस पार्क है, पिपल्ती ट्याक्कै यहाँनिर यतै जानु लागेको।
अस्ति पाइसकेको हामीले त, अस्ति पनि पाइसकेको त।
ल हामी चाहिँ नमुनामा जानु लागेको, होटल नमुना। हिँड न अगाडि मुला, मुला भन्नु बानी पऱ्यो यार।
तिमी हेर न।
माथि नै जाउँ है,
ल कता ल
यतादेखि नि घर चाहिँ दामी बनाएको रहेछ है। साह्रो मजा हुन्छ माथि बस्नु। गइदियो गइदियो कि यहाँ खाली छैन, मासतिर गइदिउँ त त्यहीँ रहेछ। यहाँ चाहिँ मासतिर गइदिउँ न। के लेखेको छ माथि?
मिटिङ हल
मासतिर पनि छ बस्ने ठाउँ? ए तलै जाउँ है, हुन्छ।
हुन्छ।
अनि त्यहाँ झन् सेक्री सेक्री रहेछ त नि,
ए सबै सेक्री
सेक्री सेक्री रुम रहेछ यता त झन्। खुल्लामै बस्नु होला है।
भइहाल्छ। म त वासरुम जानु भयो।
कस्तो दामी छ यार होटल नमुना। अहिले चाहिँ हामी नमुना आइसकेँ त गाइज। नमुनामा अब चाहिँ खुट्टाको सुप खानु लागेको त, खसीको खुट्टाको सुप के खाने? नमुना चाहिँ दामी छ, यहाँ चाहिँ खुट्टाको सुप पाइँदो रहेछ, त्यही भएर चाहिँ। ल गाइज, यो चाहिँ नमुना रेस्टुरेन्ट है, नमुना होटल खाजा खाने घर। यहाँ चाहिँ सब थोक रहेछ, बस्ने ठाउँ पनि दामी दामी छ है गाइज। सेक्री सेक्री छ यता चाहिँ झन् दामी रहेछ बबाल। यो ठ्याक्क लगनखेल बस पार्क छेउमै छ यता। मैले त्यहाँनिर खसीको सुप खान्छु भनेर चाहिँ बसेको। अब कविराजले थुक्पा खाने रे, रमेश दादा थाहा छैन। त्यही हो गाइज, खसीको अब खुट्टा खाने जम जम। ल यहाँ चाहिँ हामी अर्डर गरेर बसिराखेको है त, सुप खान आएको गाइज। हाम्रो बहिनी भिडियो किन भिडियो बनाइदिएको नि नमुनाको।
यो त म त बेलुका मात्र बनाइसक्छु त, हो के? अघिदेखि देखिरहेको छु तिमी झन्। ल
खिच्यो।
रमेश दादा, ए रमेश दादा,
दाजु नमस्ते।
यहाँ नमस्ते नमस्ते, के छ त हौ?
दाइ।
के खाने हौ? के खाने रमेश दादा?
विनोद पल्किहालेछ अस्ति खाएपछि। विनोद पल्किहालेछ यहाँनिर अस्ति खाएको।
म त खुट्टा हौ।
अन्त खुट्टा खाँदैन।
के हो, के छ अनि?
ल यहाँ चाहिँ हामी अर्डर गरेर बसिराखेको है त, सुप खान आएको गाइस। एउटा भिडियो किन भिडियो बनाइदिएको नि नमुनाको। यो त म त बेलुका मात्र बनाइसक्छु त, हो के? अघिदेखि देखिरहेको छु तिमी झन्। ल
खिच्यो।
रमेश दादा, ए रमेश दादा,
दाजु नमस्ते।
यहाँ नमस्ते नमस्ते, के छ त हौ?
दाइ।
के खाने हौ? के खाने रमेश दादा?
विनोद पल्किहालेछ अस्ति खाएपछि। विनोद पल्किहालेछ यहाँनिर अस्ति खाएको।
म त खुट्टा हौ।
अन्त खुट्टा खाँदैन।
के हो, के छ अनि?
खसीको सुप चाहिँ यही रहेछ है, खसीको सुप, खसीकै बोकाको सुप चाहिँ गाइस। सुप यस्तो हुँदो रहेछ, थुक्पा चाहिँ यस्तो हुँदो रहेछ है यहाँको।
खाएर छुट्याउनु नि।
रमेश दादा के खाने हौ?
दाइ हेर्दैछु ल, बाघको पाउला जस्तो छ यहाँ चाहिँ, बाघको ऱ्याम्पल पाउला जस्तो छ।
ए उसले बाघको मासु खाने रे, अब चाहिँ खाने है गाइस सुप। बियर खानु मिल्दैन, ल सुप खानु लागेकै। के हाँसेको हो त?
खै लु के कसो लु मगाऊ है, म चाहिँ मगाएन।
यो खाँदैन।
त्यो एउटा बुने
एउटा बुने भन्छ अनि
ए
अझै अलिक बेसी हल्का नखाने म त त्यहाँ म खाँदैन त।
खाने खाने
ठिक्क छ यार।
ठिक्कै छ।
मासु नि आउँदैछ है,
अझै न त्यो पनि त आउला विनोदको होइन, अझै साँच्चै परै थाहा भइहाल्छ क्या मलाई चाहिँ।
भइहाल्छ नि। खसीको सुप खुट्टा तातो
कम पनि भेट्नु दाइ।
कम्पो छैन, बाहिर बाहिर मात्र पाउँदो रहेछ, बाहिर बाहिर मात्र पाउँछ अरे। त्यहाँ छैन हौ मेनुमा?
बाहिर गएर मात्र माग्दा मात्र हुने अरे।
होइन बाहिर त बाँड्दै थियो नि भिजिटिङ, हो त्यस्तोमा मात्र थियो क्या।
ए त्यो कार्डमा, त्यो कार्ड त म त घरमा लगेर राखिरहेको थिएँ आज, गोजीमै थियो र अस्ति। अघि पनि त दिँदै थियो विनोद त, अस्ति हामीले त आइसकेको त दिइसक्नु भएको त भन्नु
मिठो मिठै रहेछ।
हो।
अस्तिकै माग्दा भइगयो त हौ
माग्नु न नि
बुने
यहाँ घन्टी चाहिँ छैन यहाँ।
दाइ, कस्तो छ यो खसीको सुप चाहिँ?
होइन?
लास्टमा यो त फेरि यसलाई पच्दैन नि त फेरि।
किन कसलाई पर्दैन? म खान्छु भनेको थिएँ त, म त यो भइहाल्यो नि, खान्छु चाहिँ भन्छ।
त्यो
हजुर भन्नु।
कस्तो त 300को कम्बो कि के थियो नि,
त्यो त छैन नि आज।
ए
छैन अरे त,
खाँदिनँ
थिएन त?
छैन।
ए नखाने अरे।
छैन, एकछिन ल। नेवारी यो यति नै हो। हुन्छ ब्रदर, अहिले म
घाटा गए जस्तै छ।
छैको
सक्यो जस्तो।
भात पो खानु पर्ला जस्तो छ त।
के अरे?
भातमा भात पो खानु पर्ला जस्तो छ।
तिनवटा मासु हुँदो रहेछ,
के अरे?
तिनवटा मासु।
3 पिस
राखिदिइराख्नु एक पिस चाहिँ
मासु त यहाँ धेरै छ नि,
विनोद दाले खान्छ त यस्तो
सो मासु छ नि यहाँ। यहाँ त कति पिस छ यहाँ मासु।
मान्छे त भेट्नु नै छैन त।
खसीको सुप थुक्पा कस्तो रहेछ त कविराज?
ठिक छ,
थुक्पा खासै ढङ्गले लागेन त यार, छैन।
यतिको ठिक छ। अब अजिना चाहिँ अलिक बढी हाल्नुपर्छ।
अजिना अलिक बढी अनि कर्नफ्लोरहरू के चाहिँ छैन। भेज सुपहरू चाहिँ छैन भेजमा त हो साँच्चै। यसलाई रियल कुरा त
ठिक ठिक ठिक, जस्तो छ त्यस्तै भन्नु पऱ्यो नि त होइन।
थोक्पा त साँच्चै लिम्बू नानीले दामी बनाउने हिजो
लिउँ भने दिदीको त दामी भइहाल्यो नि,
म त नान पो खानु पऱ्यो यार है।
खाँदैन त नि। नमुना माएर न्यु इयरमा खसीको खुट्टा पनि खाइयो।
यहाँ चाहिँ ढाबा छ यार,
ल भयो
बोलाउँदै थियो अस्तिदेखिको। तिमीहरू त हिजो अस्तिको दिन कसले ग्रुपमा पनि बोलेको रहेछ दुईजना हो।
हिजो
ल म त जाने चाहिँ मन थियो मतलब मलाई पनि। आज केटाहरूको त्यो पक्का दिपेश कि हाल फुटबल म्याच पनि थियो भने चाहिँ फुटसल अनि हेरिदिउँ पनि भेटिजाऊँ पनि भनेको भएन, रात त परिगयो।
दाइ हान्ने ल रामफुल। कत्रो हड्डी हो हेर त।
दामी फुटाइदियो।
अलिकति यसलाई चाहिँ अझै उसिनेको भए त है
तरहरामा खतरा दिन्छ हौ खसीको त यार,
बोसो के अरे
ठिक ठिक
नमुनाको खसी पनि खाइयो,
नेपालकै नमुनामा पाउने नमुना खसी यसलाई के ब्रिफिङ दिँदैछ क्या।
नमुनाको खसी खाइयो।
दाइ फेरि त थम्बलमा यत्रो अगाडि त फेरि यो घड्डी चाहिँ नराख्दिनु फोटो हाल्छ फेरि मेरो चाहिँ त।
के हाल्दिनँ त्यस्तो नयाँ वर्षमा भिडियो।
ए आज नयाँ वर्ष मनाइदिएको हो
नयाँ वर्ष
हाबैलो दिन हो क्या डेङ्की डेङ
रहेछ भने त। मेरो त यस्तो छ नि त हातै हेर्नु न।
त्यस्तै हो। गुरुङ होटेलको जति अलिक पुग्दैन रहेछ हौ, गुरुङ होटेलको जति
कहाँ गुरुङ होटेल हाम्रो
तरहरा।
यता दाइ फार्म साइड हो कि?
ल हामीले चाहिँ यहाँनिर खसीको सुप खाइयो होइन। अनि कविराजले थुक्पा, कविराजले चाहिँ खसी
चल्दैन।
खाँदो रहेछ लुकी लुकी।
अह लुकी लुकी पनि खाँदिनँ म, लुकी लुकी पनि खाँदिनँ, लुका लुका पनि खाइँदैन।
अनि यता हाम्रो रमेश दादाले खाँदैछ,
खसी खाइँदैन।
म त फेरि खसीदेखि पर पर नि दाजु।
म त्यस्तै।
म त घरभित्र छोयो भने त घरभित्र तितेपाती घसघास गरेर छिर्नुपर्छ दाइ।
त्यो उता गाउँमा त त्यस्तै हो नि, यता त तिमीहरूको त चुला छैन
छ तर म डराउँदिनँ दाइ, छोएर चाहिँ खाएर चाहिँ सिक्दिनँ।
गाउँ। ल यस्तो छ है नमुनाको नमुनामा खानेकुराहरू ठिकठिकै रहेछ।